Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले देश चुनावको माहौलमा अगाडि बढिरहेको अवस्था छ। फागुन 21 गते चुनाव हुँदैछ। सम्पूर्ण राजनीतिक दलहरूले चुनावमा होमिएका छन्। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि यङ अन्टरप्रेनर अमर हजारीलाई हामीले यो कार्यक्रममा निम्ताएका छौँ। उहाँ चाहिँ अमेरिकाबाट मास्टर गर्नुभएको छ, इन्टरनेसनल डेभलपमेन्टमा उहाँले मास्टर गर्नुभएको छ। उहाँ चाहिँ अब यङ अन्टरप्रेनर पनि हुनुहुन्छ, धेरै लामो समयसम्म अमेरिका पनि बस्नुभएको छ र अहिले दुबईमा पनि उहाँ आफ्नो बिजनेसलाई एक्सपान्ड गरिराख्नु भएको छ र अहिले फेरि नेपालमा पनि उहाँ एक्सपान्ड गर्दै हुनुहुन्छ आफ्नो बिजनेसलाई र अहिले उहाँ एनआरएनए को सदस्य पनि उहाँ हुनुहुन्छ। र अहिले फेरि एउटा यो चुनावमा के प्रश्न उठिरहेको छ भन्दाखेरि चाहिँ एनआरएनए जो नेपालीहरू विदेशमा बस्नुहुन्छ उहाँहरूलाई भोटिङ राइटको अधिकार छ छैन, पाउनु पर्छ पर्दैन, के हो, यस्ता विषयमा पनि उहाँहरूको चासो रहेको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। अमरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते राजेशजी, thank you so much for the invitation.
के छ तपाईँको अवस्था अहिले? सब ठिकठाक छ हालखबर?
मेरो एकदम ठिक छ। मैले
धेरै लामो समयसम्म अब विदेश बस्नु भएको छ होइन, अमेरिका पनि बस्नुभयो तपाईँ, पढ्नको लागि भएर जानुभयो, त्यहाँ गएर अब मास्टर पनि गर्नुभयो अमेरिकाको युनिभर्सिटीबाट होइन, बिजनेस डेभलपमेन्टमा। अब तपाईँ एउटा यङ अन्टरप्रेनर पनि हुनुहुन्छ होइन, विश्वको धेरै ठाउँहरूमा आफ्नो बिजनेसलाई एक्सपान्ड गरिरहनु भएको छ। र नेपालमा फेरि के छ भने अब चुनावको माहौल छ कि अहिले होइन, तपाईँ अलिकति नेपालको राजनीतिमा पनि चासो राखिराख्नुहुन्छ एनआरएनए भएको हिसाबले। त्यसले गर्दाखेरि अब यो फागुन 21 मा चुनाव हुँदैछ होइन। अब यहाँ विभिन्न दलहरू छन्, काङ्ग्रेस छ, एमाले छ होइन, माओवादी छ, जो पुराना दलहरू हामी भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ शक्तिको रूपमा अगाडि बढिरहेको अवस्था पनि छ होइन, राप्रपा छ जो पुरानो राजावादी शक्ति भन्छौँ हामी। अब यो जेनजीको एउटा ठुलो आन्दोलन भयो, तपाईँलाई थाहा छँै छ होइन, यो भदौ 23 र 24 गते नेपालमा अब 5-5 वर्षमा इलेक्सन हुन्छ। अब 84मा इलेक्सन हुँदै थियो, यो बिचमा चाहिँ के भयो भने जेनजी आन्दोलनबाट त्यो जुन सरकार थियो त्यो सरकार अपदस्थ भएर अहिले नयाँ सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको अवस्था छ। र यो 6 महिनाको यसको म्यान्डेट थियो र यो 6 महिनाभित्र चुनाव गराउने भनेर चाहिँ यो लागेको अवस्था छ। अब यो नेपालमा अहिलेको जुन राजनीतिक माहौल छ नि, यसलाई जुन पुराना शक्ति र नयाँ शक्ति के, अब पुरानो शक्तिहरूले देश बनाएन भन्ने छ, त्यस कारणले नयाँ शक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने छ। तपाईँलाई के लाग्छ?
यसरी सुरु गरौँ यसलाई। जुन हाम्रो देशमा जेनजीको आन्दोलन भयो नि, त्यसको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ लट अफ फ्रस्ट्रेसन होइन। नियरली लाइक 40 lakhs भनौँ न, 4 मिलियन नेपाली सिटिजन, स्पेसली चाहिँ युथ ग्रुप चाहिँ बाहिर बस्दो रहेछ होइन। अनि हामीसँग चाहिँ नेपालमा चाहिँ युथको कमी छैन नि त। कमी त के थियो भने जब अपर्च्युनिटिजको कमी थियो। त्यो एउटा एज ग्रुपलाई एउटा अपर्च्युनिटीको ग्याप भएको कारणले गर्दाखेरि चाहिँ लट अफ फ्रस्ट्रेसन। अनि त्यसको अमिस्टमा, त्यसको बिचमा के भइदियो भने त्यो फ्रस्ट्रेसन चाहिँ आउट भयो र तपाईँको एउटा डिस्ट्रक्सन चाहिँ हेर्नुपर्ने, यद्यपि त्यो कसैको चाहना र रहर थिएन, दुर्भाग्यवश हाम्रो देशमा त्यो चाहिँ भयो। त्यो हुँदाखेरि चाहिँ तपाईँको हाम्रो देशमा त्यति क्षति, धनजन प्लस मानवको क्षति हुँदाखेरि चाहिँ एउटा दुःखद घटना हो। तैपनि हाम्रो देशलाई एउटा अपर्च्युनिटी दियो, रिफर्मको अपर्च्युनिटी दियो होइन। अपर्च्युनिटी एज अ अपर्च्युनिटी चाहिँ त्यसलाई दियो होइन। अब यो अपर्च्युनिटी भनेको कस्तो भयो भने अनप्याक गर्ने के होइन। समटाइम्स what it happens होइन, कहिलेकाहीँ के हुन्छ भने मान्छे हरायो भने जहाँबाट हरायो लाइफमा त्यहीबाट सुरु गर्नुपर्छ। नेपाललाई एउटा चाहिँ व्यवस्थित तरिकाले लानको लागि चाहिँ एउटा अपर्च्युनिटी भयो। मलाई कहीँ कतैबाट के लाग्छ भने अब डायस्पोराको कुरा गर्ने हो भने, बाहिर बसेको साथीहरूको एनआरएनको कुरा गर्ने हो भने त्यो अलिकता चाहिँ मेनस्ट्रिम भोटको कुराबाट अलिकता चाहिँ आइसोलेसनमा।
त्यो भोटको कुरामा अहिले पछि आउँछु। जस्तो अहिले यहाँ दुईवटा कुरा छ कि अहिलेको जुन जेनजी आन्दोलनको चाहिँ मेन एजेन्डाहरू तिन चारवटा कुरा थियो जुन तपाईँले पनि भनिराख्नु भएको छ होइन। नेपालमा धेरै करप्सन भयो र नेपालमा प्रजातन्त्र आएको पनि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि 7 सालमा यहाँ प्रजातन्त्र आयो बिचमा फेरि के हो भने राजाले शासन लिए होइन, महेन्द्रको पालामा 17 सालमा एकतन्त्रीय शासन लागू भयो त्यहाँ। त्यसपछि फेरि 47मा फेरि एउटा भनौँ न प्रजातन्त्र फेरि आयो त्यहाँ भनौँ न, जनआन्दोलन भयो, दलीय व्यवस्था फेरि आयो।
जनआन्दोलन 1।
त्यसपछि पनि खासै ठुलो जनताले आशा गरे बमोजिमको न देशको आर्थिक उन्नति हुन सक्यो, न देशको कुनै जनताको नै आर्थिक उन्नति हुन सक्यो, केही पनि भएन। त्यसो एक किसिमको फ्रस्ट्रेसन भएर 62-63मा फेरि आन्दोलन भएर यो 72 सालमा हामीले संविधान फेरि नयाँ बनाएर जारी गर्यौँ, गणतान्त्रिक मुलुक भयो। अब त्यसपछि पनि तपाईँ आउनुहुन्छ अहिले भनौँ न यो बिचको जुन 15-16 वर्ष तपाईँले हेर्नुहुन्छ भने पनि यहाँ पनि खासै ठुलो त्यस्तो केही पनि भएन कि अहिले 82 सालमा। अन्त यो फ्रस्ट्रेसन सधैँ छ। भन्न खोजेको चाहिँ त्यतिखेर तपाईँले हेर्ने हो भने 33-35 वर्षको बिचमा जुन काङ्ग्रेस, एमाले, माओवादी त 62-63मा उदाएको पार्टी हो, त्योभन्दा अगाडि एमाले र राष्ट्रिय राप्रपा भनौँ न, र त्यसपछि गएर चाहिँ यी पार्टीहरू चाहिँ कस्तो भयो भने अब यिनीहरू खालि सत्तामा जाने होइन, खालि देशमा देशको दोहन मात्रै गर्ने कि भ्रष्टाचार मात्रै गर्ने। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जुन चुनाव छ यहाँ चाहिँ के छ भने पुरानो पार्टी र नयाँ पार्टी। अब नयाँ पार्टी भनेको हाम्रो अहिले प्रोजेक्सन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, जो अहिले रवि लामिछाने सभापति हुनुहुन्छ, बालेन शाह चाहिँ प्रधानमन्त्रीको उहाँलाई प्रोजेक्सन गरिएको छ, नयाँ अनुहार होइन, अझ यङ मान्छेहरूलाई अगाडि बढाउने भनेर त्यसरी गएको छ। अहिले चाहिँ के छ भने नि यो पुरानो शक्ति र नयाँ शक्ति भन्ने छ कि। अब तपाईँ एज अ यङ अन्टरप्रेनर होइन, युथ अन्टरप्रेनर यङ पनि हुनुहुन्छ तपाईँ, अब कुन चाहिँ शक्तिलाई चाहिँ यो देशको शासन सत्ता सुम्पिनुपर्छ भन्ने हो कि, यसमा तपाईँको धारणा के छ भन्नु खोजेँ?
अफकोर्स नयाँ शक्तिलाई चाहिँ दिनुपर्छ, किनभने हजुरले भने जस्तै 1990बाट चाहिँ डेमोक्रेसीको प्र्याक्टिसेसहरू भयो होइन, झन्डै झन्डै 30 वर्ष 40 वर्ष डेमोक्रेसी भयो।
35 वर्ष भइसक्यो,
त्यो डेमोक्रेसी प्र्याक्टिसेसमा लिडरहरू भनेको पुराना पार्टी र त्यही पुराना लिडरहरू भयो। भनेपछि नेपाली जनताले त 40 वर्ष टाइम त दियो नि डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गर्नलाई होइन, डेमोक्रेसीको आवाज दिलाउनलाई। So they become failure in many ways होइन, we can count it होइन, we can not count it होइन, they many ways they failed. अब नेपाली जनतासँग के भयो भने they do not have a choices होइन। अब त्यही पुरानो पार्टीको लागि फेरि अपर्च्युनिटी छ, डेमोक्रेसी प्र्याक्टिसेसमा एउटा त्यो फ्रन्ट भयो होइन, जितेर जाने होइन, एक्जिक्युटिभ बन्ने, अर्को अपोजिसनमा बन्ने होइन। नेपाली जनताले के चाहेको छ भने त्यो पुरानो पार्टीहरूलाई बरु स्ट्रङ अपोजिसन बनाउने होइन, नयाँ शक्तिलाई, नयाँ युथ केटाहरूलाई चाहिँ युथ भनौँ न युथ लिडरहरू, नयाँ एनर्जी भएका होइन, बाहिरबाट पढेर आएका साथीहरू, एउटा इन्टरनेसनल एक्सपोजरहरू भएका साथीहरू होइन, उहाँहरूलाई चाहिँ के गर्ने, लिडरसिप दिने होइन, प्राइम मिनिस्टर बनाउने।
नयाँ शक्तिले अब सत्तामा पुग्नु पर्यो होइन, पुरानोबाट यो देश चाहिँ बन्छ जस्तो लाग्दैन।
पुग्नु पर्यो, पुग्नु। We already see that नि, we already saw that होइन, they become failure in many ways होइन।
Exactly exactly
अब उहाँहरू चाहिँ रियलमा लिडर हो भने they do have a chance, they do have a opportunity अपोजिसनको role खेल्ने राम्रोसँग होइन, अनि यो नयाँ पार्टीलाई च्यालेन्ज गर्ने हो के, and they come together and work together and make Nepal again होइन, राम्रो नेपाल अगेन भन्ने चान्सेस छ नि त।
okay एक्ज्याक्टली. अब नेपालमा हामी हेर्छौँ होइन, यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई छ होइन, उर्वर सबै चिज छ कि, प्राकृतिक रिसोर्सेसले हेर्ने पनि सबै चिज छ नि त। तर because of राम्रो लिडर नभएको कारणले गर्दा हामीले दुःख पाइरहेछौँ कि, नेपालीहरूले दुःख पाइरहेछ भनौँ न एक हिसाबले।
हजुर,
अब अर्को चाहिँ के छ भन्दाखेरि नि अहिले एउटा मेजर रूपमा उठेको जो मान्छेहरू नेपालीहरू होइन, अब चाहे रोजगारीको सिलसिलामा होस्, चाहे अन्य काम आफ्नो एउटा भनौँ न एक्सपर्टिजम, इन्टेलिजेन्ट, अब आजकल संसार कस्तो भइसक्यो, ग्लोबल भिलेज जस्तो भइसक्यो कि तपाईँसँग यदि ब्रेन छ भने, स्मार्ट ब्रेन छ भने you can work everywhere in the world के, त्यो अपर्च्युनिटी छ नि त अहिले त।
एक्ज्याक्टली।
त्यसले गर्दा अब धेरै मान्छेहरू नेपाल बाहिर पनि बस्छन्। तर नेपालमा एउटा चाहिँ के यो डायस्पोराको जुन तपाईँले एनआरएनको डायस्पोराको जुन कुरा गरिरहनु भएको छ, उहाँहरूको चाहिँ पहिलेदेखि एउटा आवाज छ तपाईँको संस्थाहरू के छ भने हामी चाहिँ यत्रो नेपाललाई सहयोग गरिरहेछौँ होइन, रेमिट्यान्स पठाइरहेछौँ, अरबौँ रुपियाँ आउँछ नि त यहाँ त रेमिट्यान्स त, तर हामीलाई चाहिँ भोटिङ राइटै दिँदैन कि।
एक्ज्याक्टली।
अब यसो म तपाईँलाई अलिकति इन्फर्मेसन थपिदिन्छु। सुप्रिम कोर्टले पनि के भनेको छ भने अब एउटा नेपाली एकचोटिको नेपाली सधैँको नेपाली के, चाहे ती बाहिर बसुन् चाहे भित्र बसुन् होइन, एटलिस्ट उनीहरूलाई चाहिँ भोटिङ राइटको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ भनेर कानुनी भाषामा चाहिँ त्यो निर्देशात्मक आदेश पनि जारी भइरहेछ। तर सरकार जहिले पनि चुनावको बेलामा चाहिँ टेक्निकल ग्राउन्डहरू देखाएर यो भएन त्यो भएन कसरी दिने भनेर खालि टेक्निकल ग्राउन्डमा चाहिँ अहिलेसम्म सहभागी गराएको छैन। यसमा तपाईँको विचार के छ?
होइन, मैले यो सुरुमा चाहिँ कुरा उठाउन खोजिरहेको थिएँ। यो खासै 2015को कन्स्टिट्युसनले voting right within country outside of country भन्ने चाहिँ त्यहाँनिर छ होइन।
अब हजुरले सर्वोच्च अदालतले अब त्यो
कोर्टले पनि भनिदिइसक्यो, यसमा
यसपालिको उसमा पनि गर भनेर चाहिँ देऊ भनेर चाहिँ भनिसक्यो होइन।
चुनावमा गएर भनिदिइसक्यो।
अब 4 मिलियन होइन, मोर देन होइन, 50 लाख मान्छे चाहिँ बाहिर छन् होइन।
एक्ज्याक्टली।
भोटिङ राइट भनेको सबभन्दा अल्टिमेट डेमोक्रेसीमा पावर एक्सर्साइज होइन, के अरे कन्स्टिट्युसनल राइटमा पावरफुल राइट भनेको तपाईँको भोटिङ राइट हो होइन। तपाईँको 50 lakhs people abroad तिनीहरूलाई आइसोलेसनमा पारे नि त होइन। त्यो पार्दाखेरि चाहिँ त्यो डेमोक्रेसी एक्सर्साइजमा त होइन कस्तो फिल हुन्छ त्यो भन्दाखेरि चाहिँ होइन, सिग्निफिकेन्ट पपुलेसन हामी आइसोलेट गरिरहेछौँ। त्यो गर्दाखेरि पनि यो इन्ट्रिम सरकार जुन बन्यो नि आन्दोलनपछि जेनजीको, त्यो अलिकता होमवर्क गरेन कि भन्ने कुरा पनि छन्।
अहिले
अलि हतार गरेको इलेक्सन गर्नलाई होइन, म्यान्डेट इलेक्सनको मात्र भयो, अलिकता एक्सर्साइजेसहरू गर्न मिल्थ्यो होइन। त्यो के भन्छ त्यसलाई चाहिँ पाइलट भोटिङ हुन्छ नि त, इलेक्सनभन्दा प्री इलेक्सन चाहिँ भोटिङहरूको प्र्याक्टिसेसहरू हुन्थ्यो। बाहिर डेभलप कन्ट्री इन्क्लुडिङ अमेरिका होइन, अब हामी चाहिँ बाहिर बस्दाखेरि चाहिँ अमेरिकनहरूलाई भोट दिँदाखेरि एम्बेसीको थ्रुबाट हुन्छ होइन। त्यो प्री इलेक्सन प्र्याक्टिसेसहरू गरेर त्यसको चाहिँ च्यालेन्जेसहरू के छ, लुपहोल्सहरू के छ होइन, भोटिङ रेजिस्ट्रेसनको कुराहरू थियो होइन, त्यो कुराहरू म्याप आउट गर्न सक्थ्यो होइन, टाइम लिएर चाहिँ होइन, हतार गर्नु पर्दैन थियो जस्तो लाग्थ्यो। तर विडम्बना यही मार्चमा चाहिँ होइन, फागुनमै चाहिँ इलेक्सन हुने हो भने फेरि पनि हामी चाहिँ हाम्रो चाहिँ भनौँ न अब एक्जिस्टिङ चाहिँ व्यवस्थाले गर्दाखेरि फेरि पनि हामी त्यो 50 लाखभन्दा बढी मान्छेहरू हामी आइसोलेटमा पारिरहेको छौँ होइन। त्यसले एउटा सरी राजेशजी, मैले चाहिँ यसमा म थर्ड प्रोसेसलाई हाल्छु। त्यसमा के भयो भने हामी किन आवश्यक थियो 50 लाख मान्छेलाई इन्भल्भ गराउनलाई भने त्यो एनआरएनको आफैमा एउटा कन्सर्न छ होइन। कन्सर्न कस्तो छ भने 50 लाख मान्छे 10 बिलियनभन्दा बढी तपाईँको रेमिटान्स यहाँनिर चाहिँ पठाउँछ। हजुरले भने जस्तै होइन, 10 बिलियन डलरभन्दा बढी चाहिँ आउँछ यहाँनिर।
अर्थतन्त्र नै रेमिट्यान्सबाट धानेको छ भनौँ न।
25-35% तपाईँको रेमिटेन्स होइन जिडिपीको यहाँनिर चाहिँ बाहिरबाट आउँछ होइन। अब डिफ्रेन्ट कुराहरू छन् त्यहाँ फेरि होइन। अहिले त रेमिटेन्स कन्सम्सनको हिसाबमा भयो, त्यो रेमिटेन्सहरू तपाईँको इन्भेस्टमेन्ट होइन मोटिभ चाहिँ भएन होइन। त्यो रेमिटेन्सलाई पनि हामीले अब यहाँ डिफ्रेन्ट प्रोजेक्ट प्रोग्राम पोलिसीहरू बनाएर इन्भेस्टमेन्टतिर गर्न सकिन्थ्यो। एनिवेज त्यो पाटो चाहिँ डिफ्रेन्ट सब्जेक्ट फर एनालिसिस छ होइन। तर अब 50 lakhs मान्छेलाई चाहिँ इलेक्सनबाट चाहिँ आइसोलेट गर्दाखेरि चाहिँ होइन, अब हामी डेमोक्रेसी प्र्याक्टिसेसमा चाहिँ कति विक छौँ भन्ने कुरा देखाउँछ नि त, त्यसले कतिको रिजल्ट दिन्छ भन्ने कुरा छ नि त।
अनि एउटा सुन्नुहोस् न, अब यो एनआरएनए जुन तपाईँको संस्था छ होइन, अब यो नेपालमा रजिस्टर्ड संस्था हो, सबै चिज छँदैछ, कानुन बमोजिमको संस्था छ, उहाँहरूले आवाज पनि उठाइरहनु भएको छ। तर यहाँ एउटा क्वेसन चाहिँ तपाईँहरूमाथि के आरोप लाउँछ भने यहाँको लोकल पार्टीहरूले भनौँ न, अब तपाईँहरू देशबाट चाहिँ बाहिर बाहिर जाने अनि बाहिरै बस्ने, बाहिरको सिटिजनसिप लिने होइन, अनि त्यसपछि अनि यहाँ चाहिँ फेरि भोटिङ राइट पनि पाउनुपर्छ भन्ने, राजनीति गर्ने हो भने उताको सिटिजनसिप छोड्नुहोस्, यहाँ आउनुहोस्, बस्नुहोस्, हामी नेपाली जस्तै काम गर्नुहोस् न भन्ने पनि आरोप लाउँछ के। यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, त्यसमा त अब हाम्रो कन्ट्रीको पनि बेनिफिटको कुराहरू छ नि त। अरू कन्ट्रीहरूको हेरौँ न, बेस्ट प्र्याक्टिसेसहरू हेरौँ होइन। ल बाध्यतावश उनीहरूले चाहिँ पासपोर्ट लियो अर्को देशमा चाहिँ डुअल सिटिजनसिप दिँदाखेरि चाहिँ के फरक पर्छ, के घाटा लाग्छ, थ्रेस के छ त्यहाँनिर, डर चाहिँ के छ नेपाल गभर्मेन्टलाई होइन। होइन, तपाईँको फरेन इन्भेस्टमेन्ट तपाईँलाई यहाँ आइरहेछ, तपाईँको बाहिरको एक्सपोजर, बाहिरको एक्सपर्टिज, बाहिरको स्किल तपाईँलाई यहाँनिर आइरहेछ होइन।
होइन, त्यो एक्सपर्टिजमहरू ल्याउने कुरामा विवाद गरे होइन कि, जुन अब यो त भोटिङ राइट भनेको त कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट सरकार गठन गर्नेसँग रिलेटेड भयो नि त, यो त सरकार बनाउने कुरासँग रिलेटेड भयो कि पोलिटिक्ससँग रिलेटेड भयो कि।
तपाईँ सो what is ठिक छ,
अहिले तपाईँलाई लागेको मेन आरोप चाहिँ के हो भने यहाँको जुन लोकल पार्टीहरू छ होइन, अब पार्टी यिनै लोकल पार्टीले सरकार बनाउने, यिनीहरूले नै यो पोलिसी सोलिसी सबै बनाउँछ, भोटिङ राइट दिने कि नदिने भन्ने कुरा त यिनीहरूकै हातमा हुन्छ नि त फेरि होइन, जो सरकारमा पुग्छ उसले बनाउने हो।
राइट राइट
अब सरकारमा अहिले त यही काङ्ग्रेस, एमाले, माओवादीले चलाइरहेको छ नि त आजको डेटसम्म। उनीहरूको चाहिँ पहिलेदेखि नै धारणा कस्तो छ भन्दाखेरि होइन, अब यो नेताहरूको कुरा गरेँ मैले, उनीहरूको चाहिँ बेला बेला भाषण पनि गरेर हुन्छ, उहाँहरू सबै देश छोडेर गइसक्यो, अर्को देशमा बसेको मान्छे फेरि यहाँ आउने राजनीति गर्ने काम र काजको किन चाहियो उहाँहरूलाई? हामीले उहाँहरूलाई त बिजनेस व्यापार गर्नलाई त त्यो राइट त दिएकै छौँ नि होइन, किन भोट हाल्नु पऱ्यो? भोट हाल्ने भने उताको नागरिकता त्याग्नुहोस्, नेपालमै बस्नुहोस् भन्ने कुरा छ कि। त्यो विषय चाहिँ के हो, त्यो ठिक बेठिक कस्तो लाग्छ तपाईँलाई भन्न खोजेँ?
त्यही मैले भनेको त्यो थ्रेट्स चाहिँ के हो, त्यो त कमन इमोसनल कुराहरू भएन, किन आउनु पर्यो भन्ने कुरा होइन, मैले भने नि, स्किल तपाईँको आउँछ, एक्सपोजर आउँछ, होइन, तपाईँको धेरै किसिमको तपाईँको अनुभवहरू आउँछ, पैसा नेपालमा आउँछ, नेपाल चाहिँ विकास हुन्छ, होइन, हाम्रो देशमा विकास हुन्छ, एक्सपर्टिजहरू आयो नि त, होइन। अब पोलिटिकल
कमसेकम त्यो राइट दियो भने उहाँहरूले पनि त्यो चिज भोलि यहाँहरूको
डर छ उहाँहरूलाई, होइन, बाहिरको हामी नेपालीहरू बाहिर बस्यौँ, होइन, हाम्रो स्किलले उहाँहरूको हालीमुहाली, होइन, उहाँको हेजमोनी, होइन, खतम हुने भयो नि त, होइन। फ्रेङ्कली कुरा गर्ने हो भने थ्रेस छ, होइन, we Nepali always Nepali, होइन। म त अब म पनि बाहिर बस्छु, होइन, मलाई नेपालमा बिजनेस गर्ने इन्ट्रेस्ट छ, होइन, मैले धेरै हिसाबले चाहिँ यहाँ इन्भेस्ट गर्न खोज्छु, तर धेरै पटक धेरै ठाउँमा मैले चाहिँ त्यो क्लियर चाहिँ त्यो मिक्स सर्ट अफ कन्फ्युजन्सहरू, गभर्नेन्स सिस्टमहरू, पोलिसीहरू भएको कारणले मैले कतिचोटि यहाँ ट्राई गरेँ इन्भेस्टमेन्ट गर्न। मैले पर्सनल इक्जाम्पल दिइरहेको छु, तर ठाउँ ठाउँमा मैले चाहिँ त्यो तपाईँको कन्फ्युजनहरू हुने, होइन, त्यो ब्युरोक्रेसीहरूमा जाँदाखेरि मलाई चाहिँ हर्डल्स बनाइदिने, होइन। म दुबईमा, म अमेरिका बसिरहेको मान्छे दुबईमा बिजनेस गर्न गएँ, विदिन 2 विक्समा मैले बिजनेस सेटअप गरेँ, होइन, अर्को 2 विक्समा मैले चाहिँ रेभेन्यू स्टार्ट गर्न सकेँ, होइन। दुबईले मलाई बिजनेस गर्न दियो एज अ नेपाली, होइन, अलि इन्भेस्ट गरेन भने त्यहाँको तपाईँको गोल्ड कार्डै दिन्छ त्यहाँनिर, होइन, बस्नलाई सबै व्यवस्था गरिदिन्छ, होइन। म नेपाली बोर्न, होइन, के अरे यहीँ जन्मेको, होइन, जन्मसिद्ध नागरिकता भएको मान्छे, होइन, मलाई भोटिङ राइट दिँदाखेरि चाहिँ के हुन्छ त यहाँनिर? थ्रेस के हो, डर के हो? त्यो कुरा चाहिँ कसैले बुझाइदिनु पर्यो, होइन। त्यसमा डराउनु पर्ने केही पनि छैन, होइन, होइन।
आखिरी संविधानले जनतालाई सबभन्दा माथि राखेको छ होइन। हाम्रो संविधानले परिकल्पना के गरेको छ भने जनता भनेको चाहिँ सार्वभौम सत्ता सम्पन्न भन्छ कि यो 5-5 वर्षमा इलेक्सन हुन्छ, अब डाइरेक्टली जनता गएर सरकार चलाउन पाइँदैन, अनि हामीले म्यान्डेट दिने र उसले गरेको कामलाई 5 वर्षमा मोनिटर गर्ने, राम्रो काम गर्यो भने सत्तामा लाने, राम्रो काम गरेन भने फेरि अर्को पार्टीलाई हामीले चान्स दिएर अगाडि बढाउने। डेमोक्रेसीमा त्यही हुन्छ होइन, अमेरिका पनि त्यही हो, संसारभरिको डेमोक्रेसी भएको मुलुकमा त्यही नै हुन्छ नि होइन।
हुन्छ, राइट,
त्यसले गर्दाखेरि भोटिङ राइट चाहिँ दिँदाखेरि त्यस्तो नराम्रो केही पनि हुँदैन, दिनुपर्छ भन्ने तपाईँको मान्यता भयो।
एक्ज्याक्टली, होइन। अरू कन्ट्रीहरूको पनि बेस्ट प्र्याक्टिसेसहरू हेरौँ न त, ल युएसकै हेरौँ न त, नेचुरलाइज सिटिजन लिएको,
त्यो पनि हेरौँ। प्लस अब त नेपालको सुप्रिम कोर्टले पनि भनिदिइसक्यो नि होइन, भोटिङ राइट दिनुपर्छ भनेर, त्यसमा त विवाद पनि भएन। यो त वास्तवमा कस्तो छ भने अब यो सरकारले खालि लिङ्गरिङ मात्रै गरे हो, यो विषयमा जुन कानुनी जटिलता थियो नि त्यो त क्लियर भइसक्यो नि अब। त्यसले गर्दा चाँडोभन्दा चाँडो अब इलेक्सनहरूमा चाहिँ बाहिर जति पनि बसेका छन् नेपालीहरू, उहाँहरूलाई चाहिँ भोट हाल्न पाउने बाहिरैबाट त्यो व्यवस्था चाहिँ मिलाउनुपर्छ भन्ने कुरा हो।
त्यसलाई अझै अर्गनाइज गर्नुपर्छ, त्यसलाई अझै नर्मलाइज गर्नुपर्छ। त्यो कुराहरू आएको छ, त्यसलाई अझै चाहिँ अर्गनाइज गरेर तिनीहरूलाई मेन स्ट्रिम पोलिटिक्समा ल्याउनुपर्छ।
अब जस्तो नि ठिक छ, बुझेँ,
डायस्पोरामा बसेको साथीहरू, होइन, मैले हजुरलाई चाहिँ त्यो अमेरिकाको इक्जाम्पल दिइरहेको थिएँ। अमेरिकामा नेचुरलाइज सिटिजनसिप हुन्छ नि त, नेचुरलाइज बाहिरबाट गएको पासपोर्ट लिएर पसेपछि they do have a voting rights, होइन।
पाउँछ मजाले,
उसले प्रेसिडेन्ट डिरेक्ट लड्न पाउँदैन, तर बाँकी सबै लड्न पाउँछ नि त उसले, होइन।
एभ्रिथिङ, बाँकी चिजमा सबै पाइहाल्छ।
के बिग्रियो त उसलाई,
त्यो त अर्को चिज भयो फेरि बुझ्नु भयो नि।
होइन?
यहाँ त भोटिङ राइटको एउटा कुरा छ, इलेक्सन लड्न पाउने अर्को कुरा छ कि फेरि। अब यहाँ हामी कहाँ संविधानले चाहिँ के गरेको छ भन्दाखेरि राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने भनेर भनेको छ एनआरएनएहरूलाई चाहिँ होइन। अब तपाईँले भने फेरि अब अमेरिकामा त प्रेसिडेन्ट बाहेक त्यहाँ पोलिटिकल पदमा पनि जान पायो, तर यहाँ त त्यो पनि छैन, त्यो चाहिँ तपाईँहरूलाई रोकेकै छ कि संविधानले रोकेको छ।
पायो, होइन।
हालाकि तपाईँले त्यो डिमान्ड उठाइरहनु भएको छ, आफ्नो ठाउँमा छ। अब अर्को प्रश्नतिर हामी जाउँ कि जस्तो अब तपाईँ अमेरिका जानुभयो कि पढ्नलाई त जानुभयो होला होइन, अब तपाईँ अमेरिका पढिसकेपछि किन नेपाल फर्किनु भएन, किन तपाईँ त्यहीँ अमेरिका बस्नु?
हो, म जन्मेको देश, म यही माटोमा हुर्केको, होइन। अब त्यो जन्मेको देश, यही हुर्केको देशलाई म कसरी त्याग्न सक्छु? मलाई त अहिले स्थिति आयो भने
होइन तपाईँ किन होइन तपाईँ अमेरिका त लामो समय बस्नु, कति बस्नुभयो तपाईँ?
15 वर्षभन्दा बढी बसेँ, सकेँ, पढाइसकेँ, त्यहाँ कर्पोरेटमा काम पनि गरेँ, विभिन्न हिसाबमा इन्भल्भ पनि भएँ, बिजनेस पनि गरियो, होइन।
पढाइ त तपाईँको 2-3 वर्षमा सकियो होला।
तर मलाई फेरि सबैतिर फर्केर सबैतिर चाहिँ बाट चाहिँ होइन धेरै कन्ट्रीहरूमा बसेँ, धेरै कन्ट्रीहरूमा घुमेँ, होइन। अमेरिकामा अझै पनि मेरो वातावरण चाहिँ अमेरिका छोडेको छैन, होइन। तर मलाई के अरे तपाईँले मलाई नेपालमा इन्टरभ्यू लिँदै हुनुहुन्छ, होइन। मेरो देश, मैले जन्मेको देश, होइन, आधा उमेर मैले यहाँ बिताएको, मेरो प्यारेन्ट्स, मेरो घर, मेरो साथीहरू, यहाँ जुन अर्ग्यानिक फिल हुन्छ अमेरिकामा हुन्छ, अमेरिकामा बसेको साथीहरूसँग इन्टरभ्यू गर्नु होला, कति डिप्रेस छ तिनीहरू, आफ्नो देशको कति माया लाग्छ तिनीहरूलाई, होइन? त्यहाँ त बाध्यतावश गएर फस्यो त्यहाँनिर, त्यहाँको इकोनोमी सिस्टमहरूमा फस्यो।
किन त किन फेरि यस्तो के, जस्तो धेरै युथहरू के, अब तपाईँ आफै पनि युथ हुनुहुन्छ होइन, तपाईँको most of the young age त अमेरिकै बिताउनु भयो नि त तपाईँले होइन।
बिताएँ
अनि युथहरू चाहिँ किन जान खोज्छ कि बाहिर जहिले पनि? यो बाध्यता हो कि एउटा रहर पनि हो भन्ने खोजेँ कि?
मैले राजेशजी, ल मेरै let me flash back होइन, 15-16 इयर्स अगो होइन, म त्रिचन्द्रबाट मास्टर्स पढेँ रुरल डेभलपमेन्टमा है। फेरि मास्टर्स मैले युएसमा गरेको। यहाँ मास्टर्समा मैले राम्रै पढेँ, राम्रै थियो, ट्यालेन्टेड केटा नै थिएँ त्यतिखेर ब्याक इन टाइम्स। मैले काम गर्न खोज्दाखेरि मैले चाहिँ काम भेटिनँ त्यतिखेर होइन। मेरो एज अ भाइ त्यतिखेर ब्याक इन 15 इयर्स मेरो आफ्नै ड्रिमहरू थियो नि त। म युवा हुँदाखेरि त मेरो आफ्नै एउटा एक किसिमको नेचर हुन्छ नि त, म मोटरसाइकल चढ्न पाऊँ, मोबाइल खेलाउन पाऊँ, राम्रो लुगा लगाउन पाऊँ होइन, जब गऱ्यो भने पैसा आयो भने मैले फ्यामिलीलाई सपोर्ट गर्न पाऊँ तत्कालीन अवस्थामा होइन। जब नपाएपछि होइन मैले के गर्थेँ त्यतिखेर कि म दुबई कतार जानु पर्थ्यो। त्यो दौरानमा त्यो पनि ट्राई गरे हो होइन, दुबई कतार जान पनि भिजा पाए हुन्थ्यो भन्ने पनि ट्राई गरे हो होइन। तर संजोगवश होइन भिजा एप्लाई गरियो अमेरिकाको, अमेरिका पुग्यो होइन, अमेरिका पुगेँ। त्यो चाहिँ बाध्यता थियो कि मेरो, अपर्च्युनिटी थिएन मसँग।
होइन, मैले तपाईँ ठिक छ, त्यो तपाईँको बाध्यता थियो आफ्नो ठाउँमा छ। तपाईँ फेरि अमेरिका अब 15 वर्ष जति बसेँ भन्नुभयो होइन, अब त्यहाँ पनि तपाईँ अब बिजनेस व्यापार आफ्नो जुन विभिन्न ठाउँमा कन्सल्ट्यान्ट भएर पनि काम गर्नुभयो होइन सबै चिजहरूमा। तपाईँ फेरि दुबई सिफ्ट हुनुभयो कि, अनि दुबईबाट पनि तपाईँ के गरिरहनु भएको छ, फेरि नेपाल आउन खोजिरहनु भएको छ कि? किन अमेरिका वाक्क लाएर दुबई आउनुभयो भन्नु खोजेँ कि?
त्यो क्वेसन चाहिँ होइन, अब हजुरको त्यो क्वेसनलाई कसरी जस्टिफाई गर्ने I do not know होइन। मैले भने नि नेपाल
अनि मैले तपाईँलाई सोधेको कि अमेरिका के भनिन्छ भने अब संसारभरिका मान्छेहरूको त्यो एउटा ड्रिम कन्ट्री भन्छ कि,
होइन, त्यो त म आफै इक्जाम्पल हो त, मैले छोडेँ त अमेरिका,
त्यही त। तर त्यहाँ पुगिसकेपछि फेरि मान्छे ब्याक टु अब अर्को ठाउँ तपाईँ खोजिरहनु भएको छ,
दुबई अनि तपाईँको नेपाल आएँ त मैले होइन।
फेरि तपाईँ दुबईबाट पनि नेपाल आउन खोजिरहनु भएको छ कामको सिलसिलामा भन्न खोजेँ।
त्यो नेपाल आउन खोजेर किनभने यो मेरो अर्ग्यानिक जन्मेको ठाउँ हो, मेरो माया, त्यो मेरो माया, मेरो इमोसन त्यो कुनै पनि कन्ट्रीले कुनै पनि कल्चरले रिप्लेस गर्न सक्दैन। म बरु रिटायर यहाँ हुन्छु, म यहाँ मर्छु भन्ने मेरो चाहना छ।
तपाईँ यङ जेनेरेसनलाई के भन्नुहुन्छ, अमेरिकामा बस अथवा दुबईमा बस अथवा नेपालमा बस, नेपाली यङ जेनेरेसन जो बाहिर गएका छन् के भन्नुहुन्छ तपाईँ?
यङ जेनेरेसनलाई जहाँ पनि बस होइन, यङ जेनेरेसन चाहिँ ग्लोबल भिलेज हो, जहाँ पनि बस होइन। तर चाहिँ नेपाल चाहिँ छोड्ने कुरा हुँदैन कसैले पनि होइन।
किन हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, फेरि हामीसँग मोटामोटी लगभग 2 मिनट टाइम छ।
उसको चाहिँ ओके, उसको चाहिँ के हुन्छ भने संसारमा जहाँ बसे पनि हुन्छ, नेपाल उसको मदरल्यान्ड हो। ऊ भोलि चाहिँ अपर्च्युनिटी पायो भने यहीँ केही गर्नुपर्छ, सकेसम्म यहीँ भयो भने यहीँ पनि गर्नुपर्छ, भोलि चाहिँ बाहिर गएर पढेर आएर नेपालमा केही गर्नुपर्छ होइन। गर्नुपर्छ भन्ने कुराहरू एकदम सर्फेस लेभलमा भयो कि त्यसको धेरै ग्याप्सहरू छ तपाईँको होइन। पार्टनरसिपको कुराहरू आउँछ, पोलिसी म्याचिङ म्यापिङको कुराहरू आउँछ होइन। एउटा युवाले चाहिँ काम गर्न खोज्छ, काम गर्न पाउँदैन। यो युवाले चाहिँ के बिजनेस गर्न खोज्छ, बिजनेस गर्ने वातावरण छैन तिनीहरूसँग होइन। टु वे कम्युनिकेसन हुन्छ नि त, टु वे म्यापिङहरू हुन्छ, लिगल ह्यासल्सहरू छ होइन, exactly top down bottom up होइन, भर्टिकल स्लाइसिङहरू हुन्छ, सबै कुराहरू स्लाइसिङहरू हुन्छ।
लिगल ह्यासल्सहरू धेरै छ यहाँ काम गर्नलाई, जुन तपाईँले अघि पनि भनिसक्नु भएको छ।
ग्याप कहाँनिर छ, त्यो ग्यापहरू तपाईँको इन्टिग्रेट गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो होइन। एउटा युवा चाहिँ काम गर्न चाहन्छ भने त्यसलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो। ट्रेनिङहरू इनफ छैन, ट्रेनिङ चाहिँ भोकेसनल ट्रेनिङहरू गरेर मात्र त्यसलाई चाहिँ त्यो इभ्यालुएट गर्ने होइन सक्सेसको होइन। सक्सेस त उसको आउटकम्स, इभेन्चुली आउटकम्स उसले बिजनेसमा सक्सेस भयो कि भएन, एसएमईहरू असाइन गर्ने हो, मेन्टरसिप असाइन गर्ने हो होइन। पुरा अब यसो भनिराख्दाखेरि चाहिँ तपाईँको दिमागमा फेरि आउला पुरा नेपालकै युथलाई गर्ने भन्ने होला होइन। त्यसको स्ट्राटेजीहरू बनाउनु पऱ्यो कि तपाईँ 10वटाबाट स्टार्ट गर्नु न, 10वटा युथहरूलाई लिनुहोस् होइन। त्यो 10वटा युथलाई चाहिँ होइन तपाईँ गभर्मेन्टको लेभलबाट, लोकल गभर्मेन्टको लेभलबाट होइन त्यसलाई ट्रेनिङ दिनुहोस्, त्यसलाई सिड मनी दिनुहोस्, बिजनेसको सिड मनी दिनुहोस्, एन्ड टु एन्ड तपाईँको त्यसलाई सपोर्ट गर्नुहोस्, आउटकम ल्याउनुहोस्, अनि त्यसपछि छोड्नुहोस् अनि नेक्स्ट प्रोजेक्ट बनाउनुहोस् न। 10 20 होइन, 20,000 होइन, 1 मिलियन यसरी बनाउँदाखेरि पो सक्सेस हुन्छ त होइन। सो टु वे कम्युनिकेसन हुनु पऱ्यो सक्सेसको लागि।
जस्तो तपाईँलाई अब तपाईँ अमेरिका पनि बस्नुभएको छ, दुबई पनि बस्नुभएको छ, तपाईँ यत्रो पढे लेखेको मान्छे, यो नेपालमा जहिले पनि एउटा क्वेसन मार्क के हुन्छ भन्दाखेरि नेपाल चाहिँ विकासै हुन सकेन भनिन्छ कि। जस्तो हामी बाहिरको भनौँ न अमेरिका इन्फ्रास्ट्रक्चरहरू हेर्छौँ, दुबईको इन्फ्रास्ट्रक्चर एकदमै अब ऱ्यापिडली त अमेरिका त अब लामो समयसम्म भइसक्यो होइन, अमेरिकाको आफ्नै हिस्ट्री छ, तर दुबई त धेरै लामो छैन नि त। दुबईको हिस्ट्री हेऱ्यो भने अहिले 25-30 वर्षमा यति ठुलो प्रगति गरेको छ होइन इन्फ्रास्ट्रक्चरको हिसाबले। अब नेपालमा चाहिँ अब त्यो हिसाबले पनि इन्फ्रास्ट्रक्चर डेभलप पनि भएको छैन। अब तपाईँले भने जस्तो रोजगारीको अवसरहरू पनि यहाँ अब उद्योग धन्दाहरू पनि धेरै ठुल्ठुलो खोलेको छैन। त्यसले गर्दा मान्छे अघि पनि तपाईँले भन्नुभयो कि अब अवसरै नभएपछि के गर्ने त मान्छेले होइन, पढिसकेपछि त मान्छेलाई सबै चिजको रहर हुन्छ होइन। आजकल त फेरि के छ भने अब हेर्छ देख्छ, इन्टरनेटको जमाना छ, यसो खोल्यो भने सबै चिज संसारका मान्छेहरू के गरिरहेछ भने सबै थाहा हुन्छ नि त होइन। राम्रो खाउने, राम्रो लाउने, गाडी चढ्ने, मोटर चढ्ने हुन्छ नि त। अब त्यो हिसाबले नेपालमा विकास गर्न सकिन्छ के लाग्छ तपाईँलाई?
किन सकिँदैन, किन भएन भन्ने कुरा छैन। किन भएन भने यो जेनजी आन्दोलन भयो नि त, of course there is opportunity नि, त्यहाँ अपर्च्युनिटी छ नि त, ह्युज अपर्च्युनिटी छ।
सक्न चाहिँ सकिन्छ होइन?
जेनजी आन्दोलन भएको कारणले के किन भयो भने corruption is the root problem to Nepal होइन। करप्सनले गर्दा एकदम ठुलो रुट होइन, मेडिकल टर्ममा रुट कज होइन, डिस्टल कज, प्रक्सिमल कज हुन्छ नि।
करप्सन चाहिँ मेन रोग जस्तो लाग्छ तपाईँलाई यहाँ?
बरु त्यो अरू मेडिकल टर्ममा गयो भने तपाईँको त्यो एकदम प्रक्सिमल कज हो रुट भन्दा पनि, देशलाई डिस्ट्रोय गर्यो।
होइन, देश राम्रो छ यहाँ, यदि ल एन्ड अर्डर र करप्सनलाई हामीले कन्ट्रोल गर्ने हो भने हामी देशमा संसारको सबभन्दा ब्युटिफुल देश बन्न सक्छ नेपाल भन्ने तपाईँको धारणा छ।
एक्ज्याक्टली इन्स्टिट्युसन चलाउनलाई के हुन्छ भने तपाईँको गभर्नेन्स सिस्टम हुन्छ, गाइडिङ प्रिन्सिपल हुन्छ, डेलिभरी सर्भिसेसहरू हुन्छ नि त, अनि आउटकम्स मेजर हुन्छ। त्यो पार्ट्सहरू तपाईँको ब्रेक भयो क्या, बुझ्नु भएन? गाइडिङ प्रिन्सिपल, गभर्नेन्स होइन, डेलिभरी सर्भिसेसको चेनहरू होइन, आउटकम्सहरू स्क्याटर्ड भयो टप टु डाउन तपाईँको होइन। अनि त्यो डेमोक्रेसीको जुन सिस्टमहरू छ नि, स्ट्रक्चरहरू छ नि, इन्टेन्सनल हिसाबमा म्यानिपुलेट गरे हो कि यहाँनिर मैले भने नि।
ठिक छ अमरजी, अब हाम्रो कार्यक्रम समय सकिसकेको छ, तपाईँ आएर आफ्नो अमूल्य जुन विचार राखिदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
Thank you so much.
Thank you so much, thank you Rajeshji.
The Alpha Talk with Rajesh Kafle.